मम्मीको अन्डा, चिनाको पनि खाना खै।
मम्मीको अन्डा होइन, कुखुराको अन्डा। तेरो के मम्मीको?
असुरो टिप्दा चाहिँ गाइस यस्तो तानेर मात्रै देखिन्छ, माथि देखिँदैन मात्र। यी असुरो टिप्नु कम साह्रो छ। बाफ्रे, मम्मीले केलाइरहनु भएको छ आज। धन्न हामी त दुईजना आएछौँ फुपू, मम्मी बसेर केलाइरहनु भएको छ। म नन स्टप टिप्ने, मम्मी केलाउने। गाइस यो चाहिँ होइन चटपटे खाँदै हिँडेको बाटोमा नभ्याएर बाटोमा मम्मीलाई भेट्यो नि त, अनि खाँदै गएको अब।
भारी हेर्नु होला, भारी हिरा लिएर आएको हिरा यतै।
भारी त केही छैन। Hello guys, welcome back to my YouTube channel. आज चाहिँ बिहान बिहानै उठेर म चाम्रे मामहरू पकाएको थिएँ नि त, अनि आज हामी असुरो टिप्नु जाने। मम्मीले मलाई असुरो टिप्नु लानुहुन्छ अरे, फर्स्ट टाइम जाँदैछु होइन। अनि मैले चाहिँ होइन यसमा हर्केसमा खाना प्याक गरेर लगेको थिएँ नि त, अनि छिनाले प्लास्टिकमा लगाऊ बोक्न गाह्रो हुन्छ भनेर चाहिँ अब मम्मीले प्लास्टिक खोज्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो दिउँसो खाजाको लागि चटपटे पनि छ, किनभने चटपटे लभरहरूले चटपटे नबोकी त हुँदैन हामीलाई होइन। अलिअलि भयो भने खानु पऱ्यो, चटपटे पनि छ। प्लास्टिक ल्याउनु भयो मम्मीले, एउटामा मात्रै किन? यहाँ त मम्मी कति के के पो छ त, तेल प्याजहरू छ, चटपटेको सामानहरू।
ऊ झोलामा लगाऊ न, अरू झोलाको बेगमा त्यत्तिकै माम लगाऊ।
अनि हाम्रो मम्मीले मलाई सकाइरहनु भएको छ। मम्मी जाते असुरो टिप्नु पुग्दा कति टाइम लाग्छ?
धेर लाग्दैन, यहाँदेखि वहाँ पुग्नु 1 घन्टा 1.5 घन्टा लाग्छ होला, त्यहाँदेखि उँभो चाहिँ 2-3 घन्टा लाग्छ।
हिँड्नु पर्ने?
ए तेल त यस्तोमा बोकेछ फेरि।
एउटा प्लास्टिकमा लाउँदा हुन्छ?
लिटरैमा लाउनु नि, सानो लिटरैमा।
ए चिनाले मलाई सिकाइरहनु भएको छ, मलाई केही थाहा थिएन। अनि यो प्याज खोर्सानीहरू गोजीमा चाहिँ कसरी लाउनु?
गोजीमा लगा।
भातले चाम्रे बनायो क्या हो?
अँ
मलाई त चाम्रे मनपर्छ नि त छिना।
यहाँ निस्किएछ, एकै ठाउँ लगाउ त्यो।
यो भरे तपाईँहरू पनि खानु, यति बोकिदिएको छु।
अचार होइन
अँ
अँ
छ हाम्रो पनि अचार, तिमी खानु त्यो।
ल,
खोस्टेको अचार नखाने नि।
यो बट्टा ल्याउ त सानो।
अनि अब हामी जाने। म बट्टा हान्दा नि प्लास्टिकै ल्याउँछु, प्लास्टिकमै हाल्ने।
प्लास्टिकमा बोकिन्छ।
सानो बट्टाले
सानो बट्टै छैन हौ मम्मी घरमा।
ऊ त्यहाँ देख्दै थिएँ मैले पानी खाने।
पानी खाने लिटरे छैन, आधा लिटरे।
छैन त्यो पनि हो। हामीलाई ढिलो भइसक्यो, उज्यालो भइसक्यो नि त, किनभने अब हिँड्नुपर्छ 2 घन्टा, अनि गाह्रो छ नि हौ, काल पल्टिन्छ आज। मलाई चाहिँ रहर लाएर गएको, आज हिँडाएर मम्मीले मेरो खुट्टा नै यत्रो सुन्ने नि भनिदिन्छ होला। छैन त हौ, अनि सानो बोतल पनि छैन। ए तेल त त्यत्तिकै माथिदेखि हालिदिनु भन्छ, केही हुँदैन। छिना त्यो उतै माथिबाट हालिदिनु न तेल, केही हुँदैन। ल ओ अब हामीहरू चाहिँ जाँदैछौँ।
ओसिँदैन
ओए मम्मी मेरो नयाँ क्लिप,
नयाँ न पुरानो।
असुरो टिप्नु जाँदा मेरो महँगो न महँगो क्लिप लागेको दुखमा हालेँ। यहाँ हेर्नु है, यस्तो क्लिप लगाएर को जान्छ? मैले त यस्तो लगाइरहेको छु यहाँ।
ल जाऊ
यहाँ हेर्नु, यहाँ मम्मी, मम्मी यहाँ
लु जाऊ। ए यहाँ सुन, किचनमा नि त्यो एउटा कपडा छ नि बेड कभर, त्यो बेड कभर सानो चोक्टा छ नि, त्यो बोक बोक ले भरे खुट्टा बाँध्नुपर्छ।
यो मम्मीले त किन
हिजो मैले छिप्पाएर राखेको छु खाटमाथि।
भगवान्, यो रुखमा आएर त मेरो महँगो र मम्मी, मेरो महँगो न महँगो क्लिप हो। मेरो महँगो क्लिप, मेरे को तो बहुत दिल पे दर्द होता है रे बाबा, इतना महँगो था रे बाबा, वो 100 रुपियाँ परा था भनेर। मलाई कस्तो मन परेर किनेको, मैले लाउनु नपाएँ। असुरो टिप्नु जाँदा कसले लाउँछ? हाम्रो हेर्ने यहाँ अब पैसा, यहाँ पैसा हाई भन्दै मस्त बल्ल उठेको छ, भुत्नी जस्तो भइरहेछ। त्यो क्या त राति हेऱ्यो भने त डाइन भनेर तर्सिन्छ नि। हाम्रो आजको सवारी चाहिँ यही हो, हामी सफारीमा जान्छौँ, हाम्रो ड्राइभर छिना नै हो भन्ने। यसमा 1 घन्टा, त्यसपछि चाहिँ 2 घन्टा हिँड्नुपर्ने। निन्द्रामा हाम्रो मम्मी कहिले छिटो उठ्दैन थियो, आज मात्रै छिटो उठ्नु भएको। यो क्लिप चाहिँ भाँचिनु केही हुनु भएन मम्मी, त्यो नयाँ क्लिप हो नि त्यहाँ हेर्नु त।
मान्छे त मर्छ, छाला त उकिन्छ, नाथे यस्तो कपडाको लोभ गर्छस्।
हो त्यो त केही हुनु हुँदैन, जिस्किने होइन है।
ल
अब यहाँ हामीहरू जाँदैछौँ बल्ल, 1 घन्टा चाहिँ यसमै कुद्नु पर्ने हुन्छ हाम्रो यो सवारीमा।
यो चाहिँ पाउनु भएको हो नि, लुगा पाउनु भएको होइन।
टिप्छु ल असुरो, अस्ति मैले च्याउहरू पनि टिपेको थिएँ, टिप्छु मम्मीले ढाँट्छ।
भरे यसले टिपेकोमा छ नि।
हो, हाम्रो फुपू फुपाजु पनि हुनुहुन्छ हाम्रो टिम आजको।
सबै टिपेको ठाउँमा पुगिन्छ कि कता जाने?
असुरो टिप्ने टिमहरू हो हामीहरू।
अनि त भेटिन्छ कि?
सुने भयो। कति टाइम लाग्ने हो आज? अझै एकजना आउनु छ होइन?
यतापट्टि राख्छु म त, यहाँ बिचमा बस्छु, फुपा झुक्केर यता बिचमा बस्यो भने चिसो हुँदैन।
अनि साई काट्नु के आएको हटेर आउन
नाचेको नाचै गर्छन्।
हामीहरू यहाँ आइपुग्यौँ, अब हिँड्दै जानुपर्ने, सामान बोकेर असुरोको लागि हिँड्दै जानुपर्ने। हाम्रो मम्मीको चाहिँ नि खुट्टा उता छ होइन, उता हेर्नु नि, ऊ डन्ठी बोकेर भए पनि हिँड्छ हाम्रो मम्मी।
पानी भरिदेखि
जाऊँ। के के छ त्यस्तो साह्रो, के के छ त्यस्तो साह्रो ल्याउनु भएको? घाम हेर्नु यत्तिको आइसकिसक्यो, अब कहिले पर्खिन्छु। प्लास्टिक यसमा चाहिँ बोरा पनि छ, प्लास्टिक पनि छ, सबै छ। अनि मैले मास्क चाहिँ किन लगाएको नि, मेरो राम्रो फेस रिभिल हुन्छ भनेर अरे क्या। जाऊँ न, भएन, जाऊँ जाऊँ। त्यो बाटो हिँड्दैछौँ, कस्तो मजाको खोला हो होइन। हाम्रो मम्मी आत्तिँदै कुदेको, नकुद्नु भन्छु, लौरी टेक्दै कुदिरहनु भएको छ।
नानी लिएर आउँदा त यो त सानो बाटो थियो कि डर लागेर म त हिँड्दा पनि आज ठुलो बाटो बनाएको थियो।
अहिले ठुलो भएछ। यस्तो बाटोमा आइसक्यौँ, तिनजनाको गफ जाँदैछ पुरा। चाहिँ यहाँ यस्तै गर्मी भइसक्यो, कति खाप लुगा लगाएको छु नि त, त्यही भएर। अनि यस्तो राम्रो ठाउँमा हिँड्दैछौँ, जङ्गल गाडी हुँदी। अब कति लाग्छ हिँड्नु यहाँदेखि? अझै लाग्छ होला मम्मी, अब कति घन्टा लाग्छ? बल्ल त हिँड्नु स्टार्ट गरेको 2 घन्टा त आनन्द लाग्छ होला। यस्तो डाँडा काँडामा हिँड्दै जाँदैछौँ हामीहरू चाहिँ असुरोको लालचमा। अन्त यहाँ हाम्रो मम्मी चाहिँ अघिदेखि डन्ठीमा खुट्टा फ्याङच्याङ फ्याङच्याङ हुँदै भए पनि जान छोड्दैन। कस्तो राम्रो देखेको क्या। ओ my God, पहाडमा आउनुको मजै अर्कै छ। खोला भएको कस्तो मजाको आवाज सुनेको। म चाहिँ सबसे अन्तिममा छु। खाँदै हिँड्छु। अब हामीहरू अम्बक खाँदै हिँड्दैछौँ, फुपूले ल्याउनु भएको अम्बक। यो कटमेरो मिठो हुन्छ त पाएको भन्दा त।
पानी छ नि त कति।
अँ।
अस्ति यति टिपेर अलिक त्योभन्दा अगाडि
फुपाजुले चाहिँ अम्बक बाँडिरहनु भएको छ।
हो त्यस दिन टिपेर फेरि मरुखा हो। अन्त
कस्तो मिठो छ दिदी यति खाएको म।
पछि किरा पर्छ के हो। अनि खान्छे हौ माइलीले, सानो नानीले निकै
यस्तो बाटो हिँड्नुपर्छ है गाइस।
बाँडा खा दुई तिन नाना कति थियो। ला ठिक पार्नु भएको उसले मलाई छरौट लाएर मर्नु होला भएको।
बाजुले यस्तो भिडमा रातो असुरो चुवाको फुल टिपिरहनु भएको छ। हेर न आम्मामा, यस्तो भिड छ यहाँदेखि लड्यो भने खोलामा पुग्छ है फुपाजु। ऊ।
ल दाजु, आउनु आउनु भयो, छोडिदिनु।
हेर हौ, ल जान्छ है फुपाजु। आउनु हुरुकुरु। यहाँदेखि झऱ्यो भने त फुपाजु कहाँ जाऊ कहाँ हुन्छ नि फेरि। आम्मामा।
हिँड न, हिँड, हिँड, हिँड। ए, तेरिका हो। भरे घुर्दा म यहाँ छु है भन्छु नि।
हिजो नि एउटा भैयाले रिस उठाएर नि त भेलेले भित्र सटसट पस्नु। यहाँ तानेर यहाँ, यहाँ, यहाँ।
आम्मा, मम्मीले भाटा ल्याएको फाइदै भएछ हौ।
आउनु, आउनु।
भाटा ल्याएको।
गयो भने त सक्छ पो।
गइसक्यो।
अम्बक पनि जान्छ फेरि फुपाजु। अब यो काटेर जाने हो फेरि अर्को डाँडा। त्यो सेतो सेतो हल्का हल्का देखिरहेको नि, त्यो चाहिँ असुरो फुल फुलेको अरे मम्मीले भन्नुभएको। हाम्रो मम्मीलाई यो बाटो त साँच्चै भने कोही बाइक लिएर आउनु पर्थेछ मम्मी।
इधर मैं ऐसे हिँड रही हूँ। सामानहरू उता असुरो टिप्नु थाल्यो बाटो बाटोमै। असुरोको बगानै हुन्छ भन्छ। यहाँ हेर्नु नि, यो चाहिँ असुरोहरू है। फुपाजु हेर टिपेको। मम्मी, असुरो टिप्नु यहीँ। यो फुल यहाँ छ होइन, यस्तो उतै छ होइन, अनि म यहाँ छु, म कसरी टिप्नु? यो फुल मैले टिप्नु पर्ने यस्तो भिडमा, तर म टिप्छु। यो मेरो फोन चाहिँ यहाँ झर्नु भएन, तर म टिप्छु। Let's start. Finally यहाँको चुवा सबै सकिदिएँ, अब जान्छु। यहाँ यति बनाएँ चुवाहरू, अब जान्छु फेरि अर्को ठाउँ। यहाँ मम्मी चाहिँ असुरो केलाइरहनु भएको छ, फुपू उता चेपमा असुरो टिपिरहनु भएको छ। यो असुरो थुपारेको हामीले यो केलाउनु पर्ने, यो सीता आमाको होला, तर हाम्रो चाहिँ यहाँ थुप्रिरहेछ। गर्मी भयो मम्मी, यस्तो हुन्छ है असुरो चाहिँ।
अनि ज्याकेट फुकालिन।
मम्मी यस्तो एक एक एउटा फुल टिप्नु?
अँ।
ए फुल कम कोपिला ज्यादा टिपेको रहेछु मैले। म माथि माथिको टिप्छु यहाँको ल।
ठिक ठिक। यसो गरे।
गाइस, यो चाहिँ असुरोहरू है टिप्नु। यहाँ चाहिँ असुरोहरू यत्रो छैन, तर अब यहाँदेखि यसरी हेऱ्यो भने देखिँदैन क्या हामीलाई। असुरो टिप्नु यस्तो गाह्रो छ होइन, अब यहाँदेखि देखिँदै देखिँदैन, तान्नुपर्छ अनि मात्र देखिन्छ। असुरो टिप्दा चाहिँ गाइस यस्तो तानेर मात्र देखिन्छ, माथि देखिँदैन नत्र। यी असुरो टिप्नु कम साह्रो छ बाफ्रे। मम्मीले केलाइरहनु भएको छ आज। धन्न हामी त दुईजना आएछौँ फुपू, मम्मी बसेर केलाइरहनु भएको छ। म ननस्टप टिप्ने, मम्मी केलाउने। पत्तैसँग टिपिदिँदा पनि केही हुँदैन। पत्ता चाहिँ नि यताउति बाख्रा चलाउनु ल्याएको हुँदो रहेछ, त्यो बाख्राले खाँदो रहेछ नि त। अब अघि यसको एक लैकन पुऱ्याइकन आएको, मम्मीले केलाइरहनु भएको छ। अब म यसलाई यहाँ राख्छु र मजाले तान्दै गर्छु। ए घरमा त फुपू बोक्नु सक्दैन, यहीँदेखि केलाएर लाने हो।
केलाउने जति केलायो, नभएकोले के घरैमा लगेको।
कहाँ बोक्नु सकिन्छ फुपू, नकेलाई त। डाक्ला सहित टिपिएको छु।
मैले त टुप्पा टुप्पा तोडेको छु।
तपाईँले त मेरो त मम्मीले सबैले डाक्ला सहित टिप्छ, अनि आफू पनि डाक्ला सहित भोलि त गयो। यस्तो जङ्गलको चाहिँ घर नजिक हुँदैन क्या फुपू, यहाँदेखि त लानु कम त गाह्रो पर्छ दाउराहरू पनि। हाम्रो अघि हेरेको यति फुल मात्र त, हाँगा सहित चाहिँ यति भएको फुल मात्र त यति देखिरहेको थियो। अर्को पालिको लागि अहिले हामीले गोडी दिइकन गयौँ। झोला पनि हेर्ने गाइस, म जत्रो छ। चाहिँ फुपूले टिपिरहनु भएको छ। यस्तो धेरै देखिन्छ, तर यहाँदेखि हेर्दा कहीँ देखिन्छ, यतादेखि हेर्दा फेर्दा देखिन्छ, तर यसरी हेर्दा चाहिँ कुनै देखिँदैन यार। गाइस यस्तो ठाउँमा बसेर असुरो टिप्नुपर्छ। यहाँदेखि लड्यो भने त जाइन्छ होला हौ, तर यो त सुकेको रहेछ असुरो पनि। ऊ यहाँ छ सबै असुरोको बटेरो, सेतै सेतो छ, यिनीहरू टिप्नु पर्यो। असुरो गाइस, अब यसलाई यसरी टिप्ने हो, भरे केलाउनुहुन्छ मम्मीले। ओ my God, नटिपिएको नि। म चाहिँ यहाँ एक्लै छु, फुपू कहाँ हुनुहुन्छ? फुपू उही गरेर हुनुहुन्छ, यस्तो टाढ टाढ बसेर टिपिरहेको छौँ हामीले।
यस्तो यस्तो टिप्नु पऱ्यो, पत्ताले साह्रो भारी भयो, उता लानुपर्छ मम्मीको ठाउँसम्म। अब उतापट्टि साइडतिर जाउँ। यहाँ चाहिँ यसरी हामी केलाइरहेको छौँ। हेर मम्मी मान्दै मान्दैन नि, यहाँ खाजा खाने टाइम पनि हुन लाग्यो हाम्रो। फुपा चाहिँ मकै झर्छ यो बोरा बोरा बनाइरहेको छौँ। यहाँ दाल हेर्दै रहेछ चाहिँ खाजाहरू है हाम्रो। हाम्रो खाजा हुँदैछ है।
छैन फ्यातै।
अचार, चटपटे।
चम्ची ल्याउ त एकछिन चम्ची। हामी खाना खानु आँटेको।
खाना खान लागेको। के हो तपाईँको चाहिँ?
आलुको अचार, टमाटर।
आलुको अचार। फ्याते। खाना खुवाइ जाँदैछ हाम्रो।
यो मात्रै पसेको
मम्मीको अन्डा, चिनाको नि खाना खुवाइ।
मम्मीको अन्डा होइन, कुखुराको अन्डा। तेरो के मम्मीको अन्डा? तेरो के मम्मीको?
खाना कस्तो हुँदैछ?
एकदम मिठो।
चटपटे चाहिँ अहिले एकछिन खानुपर्छ, यो चटपटे उफ्रिन्छ जस्तो छ, भरे फेरि भोक लाग्छ एकछिनमा, यो प्याक गरेर राख्नुपर्छ।
खाउ खाउ, चटपटे मन पर्ने रे। खोइ अंकुशी।
अहिले चाहिँ हामीहरूले खाजा खाइसक्यौँ। अब फेरि मम्मी जान लागेको अरे, बल्ल बल्ल उठ्नुभयो। मेरो पनि खुट्टा पो दुख्यो धेरै कुदेर होला। यो चटपटे चाहिँ अब भरे खाने, अब अहिले त पेटमा ठाउँै छैन, भरे खाने ब्यागमा लगाइरहेको छु। अनि अब हामी उता जाने, उता माथि फेरि जाने, खोलै खोला जान्छौँ है। अब चाहिँ फुपू र म चाहिँ फेरि जाँदैछौँ माथितिर यता फेरि यस्तो असुरो टिप्नको लागि। मम्मीहरूलाई तलै छोडेर हामी फुपू भदैनी जाँदैछौँ। फुपाजु नि यतै जानुभएको थियो नि त, होइन फुपू? फुपाजु बोलाउँदै बोलाउँदै जानुपर्छ, नत्र फेरि हराइन्छ जङ्गलमा। छिटो फुपू, यो उकाली चढ्दा त नि सास त रोकिजाने रहेछ त। त्यो नि अहिले खाजा खाएर होला, खाजा भन्दा पनि खाना खाएर होला, टन्नै अगाएर पेट कस्तो भइरहेछ। इतना यस्तो यस्तो उकालो जानुपर्छ, त्यसपछि फेरि खोला तल झर्नु, उकालो गएर तल झर्नु भन्नुभयो होइन, त्यसपछि यो साइड जानु भन्नुभएको छ। फुपू र म त्यही फलो गरेर फुपू भदैनी जाँदैछौँ। पानी पनि नबोकी गयौँ हामी, पानी बोक्ने होइन, ब्याग त बोक्यो, ब्याग मात्र बोकेर हिँडेछु।
मैले अस्ति आमाले कस्तो फाटेको ब्याग फेरि मैले लगिरहेको थिएँ, यसै कता कता हिँड्दाखेरि बोक्नुहुन्छ भनेर।
जङ्गल उदी राम्रो हुन्छ नि त। मैले त रेलुको ब्याग बोकेको, रेलुको ब्याग बोकेर हिँडेको, त्यसको कपीहरू सब फ्यालिदिएर बोकेर हिँडेको।
बिर्सेछु।
यस्तो राम्रो राम्रो सिनहरू छ नि यहाँ, कपीहरू चाहिँ भित्र राखिदिएको।
यहाँ कति छ त कभरहरू?
अघि हामी ऊ त्यहाँ असुरो टिपेको त्यो खोल्सामा, अब यताको कुन खोल्सामा असुरो छ जाने टिप्ने।
ठाकुर हो, ठाकुर। ठाकुर।
फाइनली फुपू भदैनी बगैँचामा आयो। फुपू बगैँचामा आइपुग्यौँ होइन हामी।
अब टिप्दै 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 झर्नु।
हल्ला गर्दै आउँदैछ जस्तो छ। बाबा बाबा होइन हौ, औ तिनीहरू
कसले बोलाउँदैछ?
नबोलाउनु तिनीहरूलाई, किन बोलाउनु? बोलाउँछ त होइन, हामी भेटेको छैन, किन बोलाउनु? उनीहरू बोलाउँदैन। नबोलाएको किन बोलाउनु? हामी मुखसँग फुपू भदैनी आएको जस्तो चिल्लो पार्नुपर्छ हुँदैन? फुपू भदैनी मिलेर।
मैले फेरि मम्मी साथीहरू सजिलो लाग्छ।
गाइज यो चाहिँ कस्तो खालको किरा हो यार नि, झुसुले भन्दा पनि होइन त्यस्तै, तर यस्तो तराईतिर पाउने झुसुले यस्तै क्या। ओ my goodness, यत्रो किरा पत्ता खाने त यहाँ। र म चाहिँ यो टिपिरहेको छु, तर किरा पो रहेछ यहाँ। यस्तो भिडमा बसेर टिप्नुपर्छ है। बाफ रे बाफ, बगानै छ। यस्तो यस्तो बाटोदेखि चाहिँ गाइस झर्नुपर्छ है। यो चाहिँ झर्ने बाटो। यता होइन फुपू, अब फुल कहाँ छ?
फुल टिप्न
ए, यस्तो हुँदी पो हुन्छ त। यो यस्तोको फुल त यस्तो भिड ठाउँ। अब चाहिँ हामीहरू मम्मीहरू भएको ठाउँमा जाँदैछौँ। फुपू चाहिँ भेटेको अनि सोहोर साग टिपिरहनु भएको छ। अब हामी खोलै खोला बाटो जान्छौँ मम्मीहरू भएको ठाउँमा। यही बाटो होला होइन फुपू? आमा, बाटो हेर न, जङ्गल गाडी। यहाँ पनि छ, यहाँ पनि छ। ए ए छ छ छ। ए यहीँ होला सायद पानीको त्यो। खोलै खोला बाटो आइरहेको छौँ। यहाँ रहेछ पानी। ऊ फाइनली पानी पिउने टाइम भयो। पानीको मुहान चाहिँ यहाँ रहेछ है त। यहाँ अघि छिनाले भनेको चाहिँ यहीँ रहेछ है। अँ, यतै त्यतै छोडेर आउनु न तपाईँ, म यहाँ पानी पिउँदै गर्छु। मेरो चाहिँ हालत ए यति भएको छ यहाँ, यहाँ यति ब्यागमा एक छ पछाडि। अब पानी पिउने हो। अब यो बाटैबाट हामी मम्मीहरू भएकोमा जान्छौँ। फुपू यहाँ जाँदै हुनुहुन्छ। अब म त्यो बाटोमा जान्छु। ओ झर्छु होला। यत्रो माथिदेखि दाउरा लिएर चिरेर यस्तो हार बनाएर राखेको छ, कस्तो राम्रो। हामी त यहाँ पनि, हामी त यत्तिकै हिँड्दै नि फुपू, यहाँ मर्न लागिसक्यौँ यहाँ। अब आइपुग्यौँ। अँ, त्यता राम्रो छ, हेरौँ।
यता राम्रो छ बाटो।
हामी त यत्तिकै हिँड्दा पनि मर्न लागिसक्यौँ अल्छीले।
घोडाले बोकाउने होला यो दाउरा, यहाँ घोडाले हाल्छ।
होला नि, केलाई बोकाउँछ। यो देखिसक्दा अब चाहिँ मम्मीहरूको ठाउँमा आइपुग्यौँ भयो। फाइनली हामी यहाँ आइपुग्यौँ। मम्मी कता जानुभयो? मम्मी
गयो उँधो।
कता आउनु?
उँधो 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 उँधो।
किन गएको?
ऊ तल बाटो आउँदा टिप्दै।
यहाँ हेर्नु नि चुवा।
ए, हामी उसले टिपेको।
अब हामीहरू चाहिँ अब घरतिर लाग्दैछौँ। मम्मीले चाहिँ अरू सामानहरू लिएर गइसक्नु भएछ अघि नपर्की। अघि त्यो के भन्थ्यो, अटो बिसाएकोमा भटमास खाएको मुखभरि भटमासै भटमास। हो, यो पुल तरेर, पुले भनेपछि पुल तरेर चाहिँ जाने हो। फुपाजी र फुपा आउँदै हुनुहुन्छ। छिनाहरू गइसक्नु भयो। अब हामी पनि जान्छौँ बिस्तारै बिस्तारै। मम्मी अघि बिस्तारै बिस्तारै हिँड्नुभएको होला सायद। मम्मीको खुट्टा उयो छ नि त, फ्याङच्याङ फ्याङच्याङ। अब म कुद्दै कुद्दै गएर अब मम्मीहरूलाई भेट्ने। म चटपटेको लालसामा छिटो छिटो फुपूलाई हिँड्नु किन्नु भनेर ल्याएको, मम्मीले चटपटे लिएर जानुभएछ। कहिले भेट्नु, मम्मीलाई भेट्नु बित्तिकै म चटपटे खान्छु। मैले चम्ची पनि बोकेर गएको थिएँ उतै। मम्मी भेट्नु बित्तिकै चटपटे खानु पऱ्यो भनेर यस्तो हेर्छु त मम्मी नै छैन, चटपटेको सामान पनि छैन, सबै लिएर जानुभएछ यार। डुकमाइरालाई भेट्छु नि म बाटोमा छोडेर उता हेर्नुहोस् है गाइस, मेरो मम्मी मलाई छोडेर आएर डुकमाइराई छोडेर आएर चटपटे पनि ल्याइकन आएछ। आउनु पनि।
चटपटे यहाँ छ, खाऊ बसेर। खाऊ न खाऊ, यो कसले बोक्छ हौ भारी? खानु मन लाग्ने खाऊ त। म त खुट्टा दुख्यो। बस न खाऊ यो।
आउनु थिएन खानु।
खाइहाल।
फुपू आउनु, बस्नु एकछिन। गाइस, यो चाहिँ होइन चटपटे खाँदै हिँडेको बाटोमा नभ्याएर, बाटोमा मम्मीलाई भेट्यो नि त, अनि खाँदै गएको अब।
भारी हेर्नु होला, भारी हिरा लिएर आएको, हिरा।
भारी त केही छैन।
यता हिरा यहाँ।
गाइस, यहाँ चाहिँ म यसरी बोकेर हिँडिरहेको छु टाउकोमा।
आउनु होला, हिरा चाहियो भने।
मम्मी पछाडि यसरी बोकिरहनु भएछ। यो मेरो चटपटे हो, मैले खानु सकेको छुइनँ। अब रोकाएर मम्मीले कोक किनिदिन्छ अरे।
हरियाणाको भएको किनेर लानु कि।
फुपू हामीहरू चाहिँ यसरी गाउँ गाउँ बाटो हिँडिरहेको छौँ। सर्टकट बाटो हो नि त यो गाइस।
हाई गाइस, हामीले हिरा लिएर आएको छौँ, चाहियो भने आउनु होला।
मम्मी, यसलाई चाहिँ के भन्छ अरे, के भयो अरे यो चुवाको, ए के असुरो।
असुरो असुरो।
यदि असुरो चाहिन्छ भने प्लिज गाइज कन्ट्र्याक्ट मी होइन। असुरो चाहिन्छ भने चाहिँ म बेच्नको लागि तयार छुइनँ, प्याट्ट छुइनँ। त्यो भिरबाट मैले ल्याएको छु नि।
त्यसको लागि माग्नेलाई हो भने चाहिँ यहाँ लामो खालको असुरो छ।
माग्ने म त साँच्चै नै हो कि आज टिपेको देख्दा त गाइज मलाई माग्नेलाई पनि दिन मन छैन, यति साह्रो ठुलो दिल पनि छैन जस्तो मलाई भन्न मन लागेको छ होइन। तर हाम्रो मम्मीले बार्छ, मम्मीले भएको जति सबलाई को कोलाई बाँड्नुहुन्छ हुन्छ हाम्रो मम्मीले। हाम्रो मम्मी मात्र दयालु हुनुहुन्छ नि त, म चाहिँ दयालु छुइनँ। मेरो तालबाट भने त म कसैलाई दिन्न, म सुकाएर घरमै राख्छु, मै खान्छु भन्दै राख्छु। आइपुग्न लाग्यो फाइनली अब सफारी भएको ठाउँ। हामी सफारी भएकोमा आइपुग्यौँ। अब चिसो खाने, चिसो चिया के हुन्छ खाने, यस्तो भुत्नी भइरहेको छु म। मम्मी एउटा चिसो किनौँ न अनि सबै उठ्नु, मम्मी निन्द्रा पुगेन उठ्नु। कोक खाइसकेर अब हामीहरू जाँदैछौँ आफ्नो सफारीतिर
जाँदैछु अब।
जाँदैछौँ होइन, खुट्टाएर प्याङच्याङ प्याङच्याङ गर्दै
यस्तो घुँडा दुख्यो नि त मेरो घुँडा पक्कै।
अँ लडेर
म त यो तल खुट्टा दुखेकोले घुँडाको त के अनुभवै आउँछ।
कसैले अनि हामी खाने दुईजना एउटी बुहारीलाई कोरियर गरिदिँदा कति।
हामीहरू चाहिँ घर जाँदैछौँ। सबै कुरोहरू लागेर सब
अब शनिबार आयो भने चाहिँ म आमाहरूलाई पठाइदिन्छु अनि।
एक बोरा त्यसलाई पठाइदियो भने एक बोरा
शनिबार आयो।
मम्मीको फेरि प्लान खुट्टा बिग्रिरहेको छ, उसको प्लान जाँदैछ शनिबार आउनु, सक्दिनँ।
नभए त माथि अब तिमीहरूले देखेको छ भन्थ्यो न, एक दिन आएर लाँदा हुन्थ्यो नि।
अब
तर
घर पुग्नु अब 1 घन्टा ट्याक्क।
भरे गफ गर्नुपर्छ बुढी बेटीसँग।
त्यसले खान जाने छैन त्यसलाई।
पथरी आयौँ अब शिविर क्याम्पको डाँडा आइसक्यौँ है। अब चाहिँ मम्मी डराउँदा डराउँदा आइसक्यौँ हामीहरू यहाँ घर आइसक्यौँ। अब यहाँदेखि निस्किनु पनि अल्छी। चाहिँ मेरो असुरो देखाउँछ है कति भएको छ आजको। यहाँ पनि छ, यहाँ पनि छ। खै मम्मी केमा राखौँ?
यो फिल्लाउनु पर्छ।
हामीले उतै केलाइवरी ल्याएको है। यो फुलै फुल मात्र छ यसमा चाहिँ, अर्कोमा चाहिँ फुल छैन।
भाइले के पकायो हेर त।
पानी पुरा पोखायो, चाहिँ फुलै फुल मात्र है यो हामीले ल्याएको।
उयो म थिच्नु त।
हेर्नु मम्मी किरा, यसरी किरा ल्या कहाँ झऱ्यो किरा थियो।
उयो नाङ्लोले त यो रातो फुल लगाउँछ।
हातहरू कोरिएर के के भएको छ। ए यहाँ चाहिँ यो खालको चुवाको फुल राख्ने। यसलाई त के भन्छ अरे मम्मी?
भाइले पानी पकाएर राम्रो हेर, त्यो काँटासँग फुटाइदिन्छु भने।
मम्मी यसलाई त के को फुल पो भन्छ अरे?
रातो चुवा हौ।
रातो चुवा। यो असुरो, यो मैले टिपेको मम्मी, कत्रो कत्रो असुरो।
निनले दिनुभएको होइन नि।
यो होइन हौ,
अन्त त्यो रातो त।
यो हो, यो मैले टिपेको।
ए अँ।
यिनीहरू सबै मैले टिपेको, मम्मीले त टिपेन पनि त्यस्तो साह्रो आज त। मम्मी अर्को चाहिँ केमा खनाउने?
अर्कैमा बनाउनुपर्छ।
गाइज मेरो असुरोहरू ल्याएको भ्लग कस्तो लाग्यो होइन? म मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्न गइरहेको छु। कसैलाई असुरो चाहिन्छ भने कन्ट्याक्ट गर्नु होला मलाई, तर म असुरो दिन्न, असुरोको फोटो मात्र पठाउँछु रे यहाँ। अहिले भने bye bye, see you in next vlog.